आशिषजी, जुन आज तपाईँले र्याली निकाल्नुहुँदैछ, के मेन तपाईँको उद्देश्य के हो?
नमस्कार सबैजनालाई, सबै दर्शकगणहरूलाई। आज चाहिँ आजादीको अमृत महोत्सव हामीले मनाइरहेको छौँ र यो जुन चाहिँ हर घर तिरङ्गा भनेर जुन चाहिँ हामीलाई हाम्रो मोदीजीले जुन चाहिँ हामीमाथि जुन चाहिँ एउटा मेसेज दिनुभएको छ कि वान युनाइटेड नेसन भनेर, त्यही अनि जुन चाहिँ यो आजादीको अमृत महोत्सवलाई पनि पालन गर्दै आज हामीले यो र्याली निकाल्न गइरहेको छौँ।
आजको दिन नै किन राख्नु भएको तपाईँहरूले चाहिँ?
आजको दिनै
हजुर,
हामी आजको दिनै यो अमृत महोत्सव अथवा यो हर घर तिरङ्गाको जुन चाहिँ आज यो सानो हामीले र्याली निकालिरहेको छौँ, यो चाहिँ आज तपाईँको रक्षाबन्धन पनि भएकोले गर्दाखेरि यो शुभ लक्ष्यमा हामीले यो शुभ पालन हामीले मनाउन गइरहेका छौँ। उहाँको चाहिँ तपाईँको मेन विचारै तपाईँको वान नेसन, तपाईँको वान पिपल, तपाईँको उहाँको मेन भिजनै तपाईँको युनाइटेड नेसन, जुन चाहिँ एउटा स्वतन्त्र, एउटा मजबुत, एउटा one nation as a whole, उहाँको मेन भिजनै तपाईँको यो तपाईँको भएकोले गर्दाखेरि हामीले यो अमृत महोत्सव हामीले मनाइरहेका छौँ।
जुन चाहिँ हर घर तिरङ्गा महोत्सव छ, यो चाहिँ एउटा फ्रिडम फाइटरको लागि इन्सपिरेसन हो, जो हाम्रो देशको आजादीको लागि लडाइँ गर्यो उसको लागि हाम्रो इन्सपिरेसन हो। यो इन्सपिरेसन चाहिँ अब एउटा हाम्रो जुन चाहिँ तिरङ्गा झन्डा छ, यो एउटा हाम्रो देशको कन्ट्रीको भिजन हो, यो एउटा हाम्रो देशको भिजन हो। जुन चाहिँ तिरङ्गा हामी झन्डा, हामी अब भारतीय गोर्खाको हिसाबले यो झन्डा हामी एकदम आफ्नो हकले, अधिकारले, खुसीले, इच्छाले घर घरमा फरफराउनुपर्छ। र यो तत्त्वधानमा आज हामी बिजनबारी सुरु गरेको छौँ। आज यो प्रोग्राम
यानि फर्स्ट अब यानि स्टार्टिङै तपाईँको बिजनबारी हो, यहाँदेखि त्यो नेक्स्ट कहाँ छ तपाईँहरूको?
स्टार्टिङ बिजनबारी हो। हाम्रो भोलि दार्जिलिङमा छ, बजारमा एक दुईवटा प्रोग्राम छ, त्यसपछि फेरि दार्जिलिङमै पिस तालिम 14 तारिक र 15 अगस्तको दिन हाम्रो यो 15 अगस्तको दिन चाहिँ हाम्रो यो ओकेजनमा हर घर तिरङ्गा महोत्सव हामी त्यहाँ समाप्त गर्छौँ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
अब सम्पूर्ण हाम्रो पहाडवासीलाई है, यो चाहिँ हाम्रो जुन चाहिँ हाम्रो माननीय प्रधानमन्त्रीज्यूको यो जुन चाहिँ एउटा अमृत महोत्सव छ, यो चाहिँ हामीले 70 सालमा हामीले कहिले यस्तो मौका पाएको थिएनौँ र उहाँको तत्त्वधानमा बल्ल बल्ल हामीले यो राम्रो इनिसिएटिभ लिएको छ उहाँले है। यसमा हामीले एकदम आफ्नो इच्छाले, आफ्नो अधिकारले, आफ्नो हकले, आफ्नो खुसीले आफ्नो घरमा झन्डा फरफराइदिनुहोस् भन्ने म निवेदन गर्दछु। धन्यवाद।
हजुरको नाम के हो?
मेरो रोशन गुरुङ।
रोशनजी, जुन आज तपाईँ आउनु भएको छ बिजनबारीमा, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ। अब हामीले त यो 75औँ जन्मदिवस हामीले मनाउँदैछौँ यो जुन है, यो हामीले कहिले मनाउनु पाएको थिएन, योपालि मनाउनु पाएर हामीले यसरी बिजनबारीमा आएर मनाउनु पायो। हामी सबै गर्वित छौँ, हामी सबै ग्रुपै गर्वित छौँ।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
त्यही अब यसरी नै हाम्रो यहाँ जसरी यसरी मनाइँदैछ यसरी नै सबैजनाले मनाइदियोस्, घर घर तिरङ्गा फैलाइदियोस्, लहराइदियोस् है, घर घरमा लगाइदियोस्, त्यही नै मेसेज छ मेरो।
भन्दा अझ के भन्नु चाहनुहुन्थ्यो? अझ लास्टमा तपाईँ के भन्नु चाहनुहुन्छ?
मेरो लास्टमा अन्तमा चाहिँ के छ भने है, हामी पुल बिजनबारी खण्ड पुलिस प्रशासन अधिकारी हाम्रो अभिजित सरलाई मुरी मुरी हामी धन्यवाद एवं उहाँलाई शुभकामना पनि दिन चाहन्छु है।
विश्वास।
उहाँको सहयोगमा आज हामीले बिजनबारीमा यो हामीले सफल पार्न हामी सक्यौँ है। र सम्पूर्ण बिजनबारीवासीलाई, सम्पूर्ण स्कुलहरू प्रिन्सिपल्सहरूलाई है र सबै टिचर्सहरूलाई जतिजनाले हामीलाई सहयोग गर्नुभयो आज है, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले सोचेको थिएँ है। अन्त एक दुई दिनको जुन चाहिँ प्रोग्रामहरू थियो हाम्रो, त्यो अनुसार आजको दिन अल्टिमेटली गयो भने यो प्रोग्राम एकदम सक्सेसफुल भयो है। अनि हामी यो सक्सेसफुल प्रोग्रामको धन्यवाद त्यो कसलाई दिन चाहन्छु भने विशेष गरी हाम्रो स्कुल जति पनि बिजनबारी क्षेत्रका छ स्कुलहरूलाई अनि उनीहरूको प्रिन्सिपलहरूलाई धेरै धेरै धन्यवाद। अनि साथैमा हामीले जति पनि सङ्घ संस्था समाजहरूलाई चिठी दिएको थियो उनीहरू पनि आइदिएकोमा हामी एकदम मुरी मुरी धन्यवाद प्रकट गर्दछौँ। अनि यो वर्ष चाहिँ अरू वर्ष आउँदो वर्ष पनि है यसरी नै हामीले आजादीको अमृत महोत्सव मनाउनु पाऊँ है। यो 75 अब 76मा पनि यसरी नै हामी सबैजना अगाडि मिलिकन एउटा राम्रो प्रोग्राम गर्ने हामी है जमर्को कसौँ। अनि त्यही भन्दै है यो सोचाइमा नै म यहाँ सबैजना जनसाधारणलाई यति भन्न चाहन्छु, जय हिन्द, जय भारत, जय गोर्खा।
जुन र्यालीमा जसले हामीलाई जलपान है चक्लेटहरू दिएर जसले हामीलाई सेवा पुऱ्याउनु भयो दार्जिलिङ सेवा भारती, उहाँहरूलाई पनि हामी बिजनबारी मण्डलको तर्फबाट, बीजेपी मण्डलको तर्फबाट अनि बिजनबारी पुल बिजनबारी ग्राम कमिटीको तर्फबाट हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। धन्यवाद।
भारतवर्षले 75औँ साल पुरा गरेको खुसीमा एउटा पर्व जस्तो हर्षोल्लासको साथमा हामीले आज भारतवर्षको अमृत महोत्सव मनाउँदै पुलबजारदेखि सुरु गरेर बिजनबारी हुँदै हामी कैजलीमा अन्त गर्नेछौँ। यस कार्यक्रममा विभिन्न सङ्घ संस्था, भूतपूर्व सैनिकहरू, हाम्रो सासाना विद्यार्थी नानीहरू अनि सम्मिलित स्कुलका शिक्षकवर्ग, किसान, मजदुर सबैलाई यो कार्यक्रममा सहभागी भइदिएर देशको शिर अझै उच्च गरिदिनु भएकोमा हामी सम्पूर्ण यस क्षेत्र बिजनबारी खण्ड क्षेत्रका सबैबाट तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु।
आजादीको महोत्सव हामी इयरली मनाउँदै आएको हो, तर योपालि 75 आजादीको महोत्सव त किन मनाउँदैछ भने यो दार्जिलिङमा चाहिँ हामीले मेन हाम्रो जो क्याप्टन जो हाम्रो लामो लामो हुनुहुन्थ्यो, जसलाई कि उहाँलाई चाहिँ के भन्छ भने जुन राष्ट्रको धुन लेखेको थियो, जुन यो आजाद भारत हुँदाखेरि जो हाम्रो ब्रिटिशदेखिको छुटिँदाखेरि चाहिँ हाम्रा जसले यो धुन लेख्नु भएको थियो उहाँ पनि एउटा गोर्खाली हुनुहुन्थ्यो। त हामी आह्वान गर्छौँ कि हाम्रो दार्जिलिङको गोर्खा जनतालाई, भारतभरि छरिएर बसेका गोर्खाहरूको जनताहरूले पनि कहीँ हामी पनि चाहिँ हामी गोर्खा हुनुहुन्छ जसले कि उहाँ धुन लेख्नु भएको थियो, जस्तै रामसिंह ठकुरी, क्याप्टन रामसिंह ठकुरी आजाद हिन्द फौजका हुनुहुन्थ्यो, जसले चाहिँ यो धुन हालेको थियो। र हामी चाहिँ के भन्छौँ भने यहाँ पनि एउटा दार्जिलिङमा पनि उहाँको चाहिँ ठुलो एउटा स्ट्याचु होस् भन्ने हामी चाहिँ एउटा हामी भारत सरकारलाई हामी एउटा रिक्वेस्ट गर्छौँ। उहाँ पनि एउटा गोर्खा थियौँ र गोर्खाले नै हाम्रो शान आन मान शान हाम्रो निम्ति उहाँ एउटा विभूति नै हुनुहुन्छ। त्यसैले उहाँले जस्तै त्यति बेलाको समयमा एउटा राष्ट्रगानको धुन लेख्नु नै अति हाम्रो लागि गौरवको कुरा हो। जय हिन्द, जय भारत, भारत माता की जय।